हेलो है दर्शक नमस्ते, म फेरि मेरो च्यानलमा आइसकेँ। आज चाहिँ विशेष सधैँभन्दा अलिकति नौलो किसिमको भ्लग लिएर आएको छु र म चाहिँ अलिकति गाउँ यो लामाटारदेखि आरुबोट भन्छ, लामाटारको आरुबोट भन्ने ठाउँमा पछाडि सिन देख्नुभयो होला, सायद थपाइसक्नुभयो होला। आज चाहिँ विशेष तिहार सिद्धिएको छैन, आज एक दिन बाँकी थियो, त्यही पनि तिहारको छिटो मिठो जति नातागोता भेट्ने क्रम सिद्धाएर आज चाहिँ म तपाईँहरूलाई मेरो नौलो लगानी देखाउँदैछु है। अनि विशेष आज यहाँ काम पनि गर्न आएको छु र म तपाईँहरूलाई भ्लगमा निरन्तर देखाउँछु। आजको के हो भने विशेष कृषि, नेपाल कृषि योग्य भनेर ठानिएको छ, त्यही पनि अलिक आधुनिकरण हुन सकेको छैन। त्यस्तै गरेर हामीले पनि थोरै कृषिमा लगानी गरेका थियौँ। आज विशेष म मेरो कृषिमा चाहिँ के के रहेछ भनेर तपाईँलाई म सिरियलमा देखाउँछु। र आज म काम गर्न आएको छु धेरै वर्षपछि, यहाँ पोर्चुगलबाट आएपछि सामान्य काम पनि गरौँ, घरमा बसेर के नै हुन्छ र भनेर यहाँ हेल्पको लागि पनि आएको छु, भेनाको हेल्पको लागि। र यो पछाडि देखिरहनु भएको चाहिँ हाम्रो कृषि है। यहाँ हरेक चिजहरू हामीले लगाएको छौँ र कतिपय बिक्री पनि भइसक्यो र उत्पादन हुने क्रममा पनि जारी छ। म गाईको मल, काँचो मल बोकेर यहाँ हाम्रो कोपीमा हाल्नुपर्ने, टमाटरमा हाल्नुपर्ने, धनियाँमा हाल्नुपर्ने भएको कारणले गर्दाखेरि काँचो मल बोक्दैछु धेरै वर्षपछि। र यो हाम्रो गेट, मैले गेट ओपन गरेँ, म भित्र इन्ट्री भएँ। यो हाम्रो सामान्य केही सामानहरू लानु पर्दाखेरि बाइकमा नसक्दाखेरि हाम्रो साइकलमा ड्रप हुन्छ पसलतिर। यो गोठ भयो। यहाँ हाम्रो पछि गाई पनि पाल्ने एउटा प्लान छ। हामी आफैले गाई पालन गऱ्यो भने यहाँ मलजल किन्नु पर्दैन रहेछ भन्ने अनुभव हो। डेरातिर जाँदैछु, मेरो यो बिच बाटो, यतापट्टि धनियाँ हालेछौँ हामीले। धनियाँ चाहिँ अफ सिजनमा सबैभन्दा फाइदा दिने धनियाँ पनि रहेछ है। कृषिमा काम गर्दै हुनुहुन्छ भने धनियाँ हाल्नु चाहिँ नछुटाउनु होला। र यो साइडको म लेफ्ट साइडको म अहिले बिस्तारै देखाउँछु। पहिले हाम्रो घरतिर जाउँ है त। यो हाम्रो जग्गा 5 रोपनी चान्चुन छ, यहाँ चाहिँ म्यानेजमेन्ट गर्नु बाँकी छ। ल यो हाम्रो घर भयो, घरभित्र डाइरेक्ट इन्ट्री गर्छु, बाहिरको आवरण अहिले देखाउँछु। यहाँ डाइट बन्दैछ हाम्रो, यहाँ स्पेसल फेरि म भेनाले यहाँ कफी बन्दैछ। पहिले हामी यहाँ कफीले माइन्डलाई चाहिँ फ्रेस बनाएर काम गर्नेछौँ हामी। यो चाहिँ हाम्रो मल बोक्नेको लागि यो नाम्लो बन्दैछ। यता एउटा बनिसक्यो, यता कन्टिन्युस। किन किन्ने, किन खर्च गर्ने, आफै बोरा च्यात्ने बनाउने। अब पाहाडमा जन्मेको केटाहरू काम त गरिहाल्छ नि जति भए पनि, तर अलिकति बस्ने बानी भयो। महिना दिन जस्तो कन्टिन्यू काम गऱ्यो भने चाहिँ जस्तो काम पनि गर्न सकिन्छ। हामी अलि चाहिँ भयो। हामी डोको हाम्रो रेडी भयो है, हाम्रो डोको रेडी भयो। अलिकति गाउँको जस्तो चारपाटे टाइपको नहुने रहेछ, अलिकति गोलो डोको हुन्छ, अलिकति गाह्रो हुन्छ, पल्टिन्छ कि भन्ने त। ल बोराको नाम्लो बनाएर अब मलको भारी यहाँ भरिभरि झ्याम झ्याम बोकिन्छ। आज हाम्रो टार्गेट चाहिँ 20 भारी बोक्ने छ, अलिक टाढै पनि छ। गाईको आलो घाउ के अरे आलो मल छ, अलिक गाह्रै छ। यता हाँस्दैछ पार्टनर सर। गम्बुटमा हालौँ, गम्बुटमा हालौँ। पक्का किसानी चाहिँ हो कि केहीसँग डराउँदैन, काम गर्छ पक्का। विदेशमा भन्दा विदेशमा गएर काम गर्छ, नेपालमा भन्दा नेपालमा काम गर्छ। बेल्चा बोकेर मल झ्याप्प बोकिन्छ, कति भारी बोक्न सकिन्छ हेरौँ। लाग्यो राइस किङ हो नि त अलवेज। यो एरियाको चाहिँ अहिले हामी देखाउँछौँ चट्ट खिचेर। अहिले म ब्रेक टाइममा, मेरो खाजा खाने टाइममा ब्रेकमा टक्क देखाउँछु अहिले म सबै के के छ हाम्रो, कसो कसो गर्ने छ। युवाहरू जग्गामै जाउँ, काम गर्नुपर्छ, सुतेर मात्रै हुँदैन। तिहारमा कति खानुभयो होला, कति कसरी छेर्दै हुनुहुन्छ होला, पानी जसक्दो पिउनुहोस्, यसरी काम गर्नुपर्छ। अब हेर्नुहोस् मल बोक्छ राईले। ल हाम्रो चाहिँ अब युरोप सम्बन्धीको भ्लग पनि हुन्थ्यो, आज चाहिँ विशेष नेपालको कृषि सम्बन्धीको युवाहरूलाई जगाउनुको लागि काम पनि गरिन्छ। अब 2-4 महिना बसिन्छ, यस्तै काम गर्ने, बस्ने, चट्ट पैसा कमाउने, त्यही हो। ल कम्पनीबाट
यहाँ कहाँ छ
यता उमा सातो बाटो।
यहाँ भेनाको कृषि फार्म हो कि मल बोकौँ भनेर कति बसिरहने भनेर कि अनि यहाँ सहयोग गर्न आएको।
ए फेरि जान्ला उतिखेर कार्ड बनाउनु भ्याएर बुद्धि बिग्रियो अनुहारै त
त्यति बेला अनि 11मा जाँदाखेरि त कार्ड त पोर्चुगलतिर छैन, त ब्याङ्कमै बनिरहेको थियो, 6-6 महिना दिइरहेको थियो नि।
बुद्धि आएन।
त्यति बेला तपाईँको 2010मा काम गर्ने रातो पासपोर्टको सब पहिलो लन्डन छ ल।
मेरो साथी रमेश गोरा लन्डन
अनि तपाईँले दिमाग अब यता भाउजू सम्झिनु भयो भने पोल्यान्डतिर ट्राई गर्नुहोस्,
पोल्यान्ड वर्क पर्मिट निकाल्ने
वर्क पर्मिट निकाल्ने, नत्र अब तपाईँको स्टुडेन्ट भिजा चाहिँ अहिले त तपाईँलाई मिल्दै मिल्दैन। वर्क पर्मिटतिर जाने, नत्र सक्दो भने भिजिट भिजाहरू खोज्ने कोसिस गर्ने, त्यस्तोतिर छिर्ने। तपाईँले वर्क पर्मिट झिक्नुभयो भने जस्तै तपाईँ पोल्यान्डमा कोही साथीसँग वर्क पर्मिट झिक्दियो भने तपाईँले एम्बेसीमा फेस गरेर पनि जान सक्नुहुन्छ कि रिमुभ गरेर।
स्योर हुँदैन अरे।
सबभन्दा स्योर त खासै हुन्न तपाईँको,
वर्क पर्मिट आएको मान्छे नि जानु पाएको
धेरै अलिक गाह्रो छ। तपाईँको भिजा लाग्ने भनेको 10जनाले एप्लाई गर्यो भने 3जनाको चाहिँ जान्छ कि, एकदम टाइट छ पोल्यान्ड पनि अहिले।
प्रोग्रामिङ भिजामा फ्रान्स गएको।
ल यहाँ चाहिँ मल बोक्नु आएको, यो मलभित्रै डुबिला जस्तो भइसक्यो, निकै थलथले रहेछ। भारी बोक्नु त कहाँ कहाँ ठाउँ हेर्दैछु। ल भरि हुन आँट्यो है, हेर्नु कति गरौँ होला यहाँ। ल मल बोकेर भिडियो खिच्न नसकिँदो रहेछ। लगभग यो चाहिँ 60-70 केजी लाग्यो मलाई। म लड्यो भने माफ गरिदिनु होला है साथीहरू। कहाँबाट जानु होइन यहाँ चाहिँ अवश्य गम्बुटको पनि साइज मिलेन, केहीको साइज मिलेको छैन। गरी खानु आफ्नै देशमा भन्छ, एक भारीले नि सुताउला जस्तो छ। नाम्लो लामो भएर क्या भएन हाँ हिँडेन ल हट। ल बिसाउनु हुँदैन है, तल छेपारीदेखि माथि आउँदैछ। ल है नाम्लो लामो हुँदो रहेछ है।
डोको क्यारी त गरेकै हो या।
पोखरामा त कुदेको डोको बोकेर। ल हाम्रो पहिलो भारी हो, पहिलो भारीले नि सास्ते दम बढ्ला जस्तो भइसक्यो। यो बानी पनि नभएर हो, तर हुन त पहाडमा भएर यति भारी हाम्रो लागि केही पनि होइन। यहाँ अब धेरै वर्ष भयो काम छोडेको, त्यो भएको हुनाले पनि हामीले गाह्रो फिल भइरहेछ है गाइजहरू। काम गर्नुपर्छ जे भए पनि, के गर्नु, गरी खानु पर्यो। लाइफ लामो छ, जिन्दगी लामो छ। बोक भए बोक। मान्छेहरूले सोच्ला यो त भारी बोक्दो रहेछ, यो मुला त भन्ला, तर गरी खाने हात सबैको काम, जो जो काम गर्दैन उसले गाली गरोज गर्ने, कुरा काट्ने, त्यही नै हो। अब हामी काम गरी खाने मान्छे जहाँ पनि गएर काम गरिहाल्छौँ, don't worry.
उहाँ चाहिँ को नि? साला हो?
हजुर
ए मजाको हुनुहुँदो त।
गाह्रो छ नि हजुर।
गाह्रो त भइहाल्छ नि काम गर्दा।
हैट ओहो मिल्दै मिल्दैन नि।
कहिले गाह्रो दुःख नआएपछि सुख त कहाँ हुन्छ र?
ए हो, ए डाइरेक्ट बारीमा होइन होइन?
कहाँ हुन्छ?
ए ल एक बार अब थोपाराको एक्सपिरियन्सबाट थाहा हुन्छ भारी बोक्छ बोक्दैन भनेर।
पकाउनुपर्छ म। भाइ कोही
हेरौँ है त। है यो निकाल्नु क्या ढोक्ने ढक्क आमा
कसलाई? भाइलाई के भयो?
80 केजी जस्तो लाग्यो।
के भयो?
ल यो मल हाम्रो तेस्रो भारी फुल फुल छ, गरौँ छ, पानी चुरचुर्ती चुहिरहेछ। कृषक हो नि, काम गर्नुपर्छ। गम्बुटै टक्क गम्बुट सेफ्टी। पोखराको काली खोला उकालोमा लौरे भिड्दाखेरि डोको क्यारी गरेको याद आएर चाहिँ हिँड्नु एउटा ओह्रालोमा लडिन्छ, सेफ्टी पनि अप्नाउनु पर्छ। भारी बोक्नुपर्छ, पैसा कमाउनु त्यति सजिलो छैन है। आमाको लाम्टा चुसेको छोरा म पनि।
खोटाङको चिसो पानी खाएको अनि पो गर्व गर्छ आमा बाउले दुध खुवाएको थिएँ भनेर। त्यही ढ्याक्क थुपार्ने हो। उकालो पनि हामीलाई केही पनि होइन, हरेक चिज गर्दा सिम्पल मान्ने हो। तपाईँ यो भारी बोक्ने मस्तिष्कमा चाहिँ गाह्रो मान्नु हो भने यो भारी नै तपाईँलाई थिचेर मार्छ, ज्वरो फुटाउँछ। तर माइन्ड चाहिँ स्ट्रङ बनाउनुपर्छ। ड्याक्क थुपार्ने, अब यहाँबाट निस्किनु मान्दैन डोको हतपति, फेरि उचाल्ने, यसो गर्ने ढ्याक्कै। ल गरौँ डोको हल्का यसो गर्ने, ढ्याक्क थुपार्ने, अब फेरि बोकेर जाने, फेरि यहाँ फुल लोड गर्ने, बोकेर आउने। मजा लागिरहेछ। धेरै समयपछि डोको बोक्यो, धेरै समयपछि बोकेको भरे ज्यान त दुख्छ होला। अब तातो पानीहरू खानुपर्छ, राईको छोरा हो नि त, डाँट साँट बन्द खाइँदैन। हाम्रो 3 भारी भयो, 10-10 भारी बोक्ने प्लान छ दिनभरिमा। दिनभरि भन्दा पनि अब 4 साढे हुन आँट्यो, 5 बज्नु आँट्यो, रात परिहाल्छ 5 बजी। यसो कति बेलासम्म उज्यालो हुन्छ त्यति बेलासम्म चाहिँ हामी भारी बोक्ने हो, डराइँदैन। खुल्ला आकाशमुनि हाम्रै यो जग्गा होइन त। यो मल बोकेर टक्क सब्जीहरू बेचेर गोजीमा ठक्क हाल्दा त फेरि लास्ट मजा आउँछ नि, त्यहाँ छ मजा। अहिलेको पीडा त्यो सबै भुल्छ। त्यसो पो त गाइजहरू। मलाई यहाँ चाहिँ अलिकति मान्छे छोटो भएको हुनाले गर्दा लेग माथि लानु पुस गर्न अलिक गाह्रो भयो। मेरो बाटो चाहिँ यताबाट चाहिँ यत्रो खाल्डो बनाइसक्यो। ल हेरौँ त तल, आमाम थलथलै छ एकदम, थलथलै तल टेक्नु मिल्दैन, भारी लाउनु चाहिँ अलिक गाह्रो भइरहेछ। जबरजस्ती भारी हालिरहेको छौँ, जसरी पनि बोक्नै पर्ने छ, आइडिया त लाउनु पऱ्यो नि।
सोतर मिस्यो भने पाक्छ।
अँ गोबरै मात्रै भयो नि त
गोबरै मात्र भयो अनि डोको राख्ने त त्यो भित्तामा राख्दैन खनेर है,
यहाँ। अँ अहिले त
गाह्रो हुन्छ कि तलै राखेर बोक्नु छ, कस्तो गाह्रो हुन्छ।
थिचिहाल्छ कि
हो त्यहाँनिर बनाउने
मिल्छ त्यहाँ राख्नु, डोको राख्नु गर्नु।
कहाँ लाने र यो?
यी यतापट्टि उमा हाम्रो कृषि छ नि यतापट्टि, यी नजिकै तरकारीमा हाल्नुको लागि। अँ अर्ग्यानिक हाल्ने, त्यो अरू के हाल्नु होइन, यो भए राम्रो नि त। पक्का एक वर्षको मल पुरा गणौला परेको छ है। ल हाम्रो चाहिँ ब्रेक टाइम, भोक लाग्यो अब 5-5 भारी बोके कन्टिन्यू ननस्टप। अब हाम्रो खाजाको टाइम। यहाँ हाम्रो अर्ग्यानिक काँक्रा बाँकी यति रह्यो, सबै हामीले बेचेर सिधाइसक्यौँ। यो वरिपरि हामीले 40-50 केजी चाहिँ काँक्रा बेचेर सिधायौँ। अब खाजा यो चाहिँ अहिले खाने अर्ग्यानिक, हामीले त्यही गाईकै मलहरू प्रायः हाल्छ, अरू मल केही पनि हाल्दैन। अब यो खाने हामी। म तपाईँलाई सर्ट यता घुमाएर देखाउँछु एकचोटि भिडियोमा है, कैद गराउँछु मेरो एरिया। यो हाम्रो कृषिमा चाहिँ स्पेसल्ली ब्रोकाउलीलाई फोकस गरेको छौँ। यो ब्रोकाउली चाहिँ हतपति बिक्री नहुने तर महँगो, मान्छेले हायर गर्नु नसक्ने भएर अलिक गाह्रो छ बिक्री हुनु पनि, तर स्वास्थ्यको लागि एकदम हाई प्रोटिन, शुद्ध, खानको लागि एकदम योग्य यो ब्रोकाउली है। अनि तपाईँले एकचोटि यो ब्रोकाउली हालिसकेपछि 2-3 छेल चाहिँ उम्रिन्छ, काट्यो फेरि अर्को पलाएर आउँछ, त्यो धेरै राम्रो छ। अब हाम्रो अहिले ब्रोकाउली चाहिँ अलिक पातुलिसक्यो। अब यसलाई चाहिँ यो 1-2 दिनमा हामीले यो स्टेपलाई चाहिँ बेचेर फेरि पुनः नयाँ हाल्ने प्लान गर्दैछौँ। यो हाम्रो देखेको सबै ब्रोकाउली हो, टन्नै हालेको थियो हामीले। यो 3 छ्याल चाहिँ बेच्यो है। यसरी तपाईँले टनेल बनाएर हाल्नुभयो भने शीतबाट बच्छ र मल यही हामीले गाईको हाल्ने गरेको छौँ, अरू केरा अरू बजारे मलहरू हामीले केही पनि युज गरेको छैन। यो पर देखेको सानो घरदेखि यता हाम्रो सबै जग्गा पर्छ। र अझै हामी टनेल बनाउने थप्ने सुरुमा छौँ। यता पुरै बारेको छौँ हामीले। यता टनेल हाम्रो छ, हामी आफैले बनाएको 3टा टनेल छ यहाँ, एउटा दुईवटा तिनवटा, योसँग 4टा। हामी तल उँधो अझै टनेल थप्ने प्लानमा छौँ। टमाटरहरू अब अफ सिजन भयो, यति बेला टमाटरहरू बिस्तारै महँगिन्छ, सिबीहरू पनि प्रशस्तै फल्छ यतातिर। टमाटरहरू यो एकदम कमी मात्रामा छ। अब शीतले गर्दाखेरि मर्छ, यसको सिजन पनि गयो। अब नगरे केही पनि हुँदैन, गर्नु चाहिँ पर्छ युवाहरूले। हामीले नगरी कसरी पैसा कमिन्छ र? मेहनत हो मेन कुरो, मेहनत गर्नु पर्छ सबैले, तपाईँ हामीले मिलेर। यसरी तपाईँहरूलाई मैले यो कृषि फर्म देखाउनुको कारण युवाहरूलाई हौसला पनि होस्, नेपालमा पनि के गर्न सकिन्छ भनेर तपाईँहरूलाई मैले छोटो भिडियो बनाउने कोसिस मात्रै गरेको हो। यो एरियातिर सबै हामीले हिउँदोबाट हालेको थियौँ, बोडी सिद्धियो। अब अर्को वर्ष चाहिँ हामीले एउटा यहाँ थोरै एक्सर्साइज पनि गरेको थियौँ, मतलब फुल रोपेको थियौँ। अब फुल बिक्री हुन्छ हुँदैन भनेर फुल बिक्री हुँदो रहेछ। अर्को वर्ष चाहिँ हामी यो एरिया चाहिँ हिउँदे सिमिलाभन्दा फुललाई फोकस गर्नेछौँ। यो एरिया हामी फुल हाल्ने कोसिस गर्दैछौँ अर्को वर्ष। यहाँ हाम्रो रायो साग छ, पानी प्रशस्त छ यो एरिया, पानी हाल्नुको लागि केही समस्या छैन। पानी यही तलतिर खोला बगेको छ, त्यही भएर सजिलो छ पानी तान्नको लागि। यतातिर टाइम नमिलेर हामीले यहाँ धनियाँहरू गोड्न सकेको छैन दसैँ तिहारले गर्दाखेरि। अब हामी निरन्तर काममा लाग्नेछौँ है। यो गाजर हामीले यो एरियाको गाजर छाँटेर बेच्यौँ र यसलाई चाहिँ अझै ठुलो बनाऊ भनेर हामीले यत्तिकै राखेका छौँ, बिस्तारै बेच्छौँ हामी। यतापट्टि यो गान्टे मुला, त्यसको साथसाथै यहाँ प्याज, रायो सागसँगै यो माथिल्लो ड्याङमा धनियाँहरू छ। हामीले चाहिँ यहाँ धनियाँ विशेष अफ सिजनमा धनियाँ महँगो हुन्छ, त्यही भएर हामीले धनियाँलाई फोकस गरेका छौँ। यति बेला चाहिँ सिजन छ, धनियाँ जताततै पाउँछ, हाम्रै बारीमा पनि अहिले जति पनि पाउँछ। अब हाम्रो सब्जी पसलसँग लिङ्क हुन्छ, उनीहरूले माग्छ, त्यसपछि हामीले कति चाहिने हो टिपेर पुऱ्याइदिन्छौँ। यहाँ अब गमुट खोल्दैछु म, टक्क गमुट खोली भित्र खाजा बन्दैछ फेरि सेफले अन्डा फ्राई गरेर ब्रोकाउली हालिसक्यो, उम्लिँदैछ। अब चाउचाउ टक्क हाल्ने, जम्बो चाउचाउ। फेरि म चाहिँ विशेष घरैमा एक्सर्साइज बनाउने सामानहरू राखेको छु। हेभिङ बनाएको छु यहीँ नै सामानहरू, उतासम्म तपाईँलाई देखाउँछु। हामीले अब हेभिङ गर्ने बस्ने ब्याकको लागि राम्रो हो, अप्पर बडीको लागि राम्रो हो, तान्ने इजीसँगले। ए हामी त कृषि मात्रै गर्दैन, हरेक चिज गर्छौँ। ए 30 वर्ष क्रस गरेर अझै पनि तानिन्छ मजाले, लुइले लाउरे हुन सकिएन। ए ल गाइजहरू, अब यता ल्याऊ हाम्रो फ्री वर्कआउट प्लेसहरू। ल अब यसले लेगको गर्नुपर्ने भयो, ब्याकको गर्नुभयो, बाइसेपको गर्नुको लागि भयो, बाइसेपको लागि हेभी गर्नु मन पऱ्यो भने यो गर्दा पनि भयो। ए हेभी छ यो चाहिँ, उचाल्ने गाह्रो छ। ए ब्याकको लागि धेरै राम्रो एक्सर्साइज, यताबाट देखाइदिन्छु, ब्याकलाई इफेक्टिभ हुन्छ। ए यो तरिकाले वर्कआउट गर्ने। अब यहीँबाट डेड लिफ्टलाई पनि भइदियो। ए ब्याकको यो डेड लिफ्ट भयो। ल स्पेसली एप्सको लागि हो यो चाहिँ। अब तपाईँको यहाँ बोराहरू बिछाएर फुल यो हामीले आफैले बनाएको है, के गर्नु पर्दैन, किन्नु पर्दैन। तपाईँ हामीले स्टिक एउटा ल्याउने, सानै बच्चाको खेलाउनको चक्का निकालेको हामीले रोलर पुरा एप्सको लागि फुल गर्ने, फेरि तान्ने हिटायो। ए इजी, यो तरिकाले हामीले एक्सर्साइज गर्ने। हामीले जिम जान पाएन भने जिमको पैसा 2000 3000 मन्थली तिर्नुभन्दा यसरी फ्री वर्कआउट पनि अब स्वस्थ रहनको लागि गर्न सकिन्छ कि। अब गेमै खेल्नु छ भने mister Nepal, mister Dharan, mister Purvanchal खेल्नु छ भने चाहिँ अलिकति जिममै जानुपर्छ, अलिकति मल्टी सामानहरू तान्छ, नत्र अब फिट रहनको लागि यतिलाई नै पनि हामीलाई काम लाग्छ। यी छँदैछ र पनि यस्तैले पनि होइन त।